नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल PK.com च्यानलमा। सदाझै आज पनि म टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो म्याजिक क्यामेरा लिएर आएको छु, जुन क्यामेरा देखेर साथीहरु तपाईहरु छक्कै हुनुहुनेछ साथीहरु। हो साथीहरु, तपाईहरुले सही सुन्नुभयो, यो क्यामेरा देखिसकेपछि तपाईहरुले छक्कै हुन सक्नुहुनेछ साथीहरु। किनकि साथीहरु हामीले कुनै पनि आफ्नो मोबाइलबाट फोटो खिच्दा या भिडियो गर्दा होस्, हामीले के तपाईहरुले यस म्याजिक क्यामेरादेखि साथीहरु तपाईले टी सर्ट या कुनै कपडा लगाउनु भएको छ, त्यो कपडालाई तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ, कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईहरुलाई देखाउन चाहे, तपाईहरुलाई म भनेर भन्दा तपाईहरुलाई देखाएर नै म पहिला। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मेरो यहाँ माला रेड कलरको रहेको छ। यो रेड कलरलाई मैले कसरी चेन्ज गर्छु तपाईहरुलाई म एकछिनमा देखाउने। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ यसरी चेन्ज गर्न सक्नुहुन्छ यस म्याजिक क्यामेरादेखि लिएर। तपाईहरुले आजको यस भिडियो मैले तपाईहरुलाई यस म्याजिक क्यामेराको बारेमा full details step by step सिकाउनेछु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा यो म्याजिक क्यामेराको बारेमा जान्न चाहनुहुन्छ यानि कि इन्स्टल गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुने साथीहरु, तपाईहरुले कुनै पनि क्यामेराबाट यसरी फोटो खिच्दा होस्, फोटो खिच्दा कुनै पनि कपडाको कलर चेन्ज गर्न सक्नु भएको हुन्न। तर साथीहरु आजको यस भिडियोको मद्दतले साथीहरु तपाईहरुले कुनै पनि कपडाको या कुनै सामानको कलर चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो रेड कलरको रहेको छ। यो रेड कलरलाई तपाईहरुले आफूले मनले चाहेको कलर दिन सक्नुहुन्छ। देख्न सक्नुहुनेछ। यसरी साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा नै गराउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि कपडाको होस् या कुनै पनि सामानको उदेखेर नै हामीले कलर चेन्ज गर्न सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई लास्टमा बताइदिनेछु। हामीले यसको प्रोसेसको बारेमा सिक्नेछौँ। यो एप्लिकेसन डाउनलोड गरेर मात्र हुँदैन साथीहरू, हामीले केही यहाँ पहिला सिक्न पर्ने हुन्छ, त्यो सिक्नेछौँ। त्यसपछि हामीले यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा त्यसपछि म तपाईँहरूलाई बताइदिनेछु। र साथीहरू यो एप्लिकेसन मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई इन्स्टल गरेर म यो एप्लिकेसनलाई सिधै ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू के हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ चारवटा अप्सन पाउन सक्नुहुन्छ, भिडियो भयो, क्यामेरा, म्याजिक कलर भयो, ब्लू स्क्रिन भनेको छ। तपाईँहरूले यी चारवटा अप्सन पाउन सक्नुहुन्छ। पहिलो रहेको छ भिडियोमा जाउँ। भिडियोमा गइसकेपछि हामीले के के अप्सनहरू पाउन सक्छौँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ आफ्नो भिडियोमा भिडियो खिच्दा तपाईँहरूले यहाँ थुप्रै खाले अप्सन पाउन सक्नुहुन्छ। र तपाईँले प्लसको आइकनमा टच गरेर तपाईँले यहाँबाट लाइट पनि बाल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसलाई अफ अन पनि गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ एउटा मान्छेको टाउको जस्तो आइकन देखाइरहेको छ, यसमा ट्याप गर्नुभयो भने तपाईँहरूले भिडियो खिच्दा तपाईँहरूले त्यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले यहाँ भिडियो खिच्दै हुनुहुन्छ त्यो अवस्थामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा गोलो आकारको आइकन आएको छ, यसमा ट्याप गर्नुभयो भने तपाईँहरूले थुप्रै खाले इफेक्टहरू पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट। यति मात्रै नभएर साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ फोटो खिच्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ यस्तो खाले पनि बनाउन सक्नुभयो, एउटा चिजलाई दुईवटा पनि बनाउन सक्नुभयो, देख्न सक्नुहुन्छ। एउटा फोन छ मेरो, यो फोनलाई यहाँ यस्तो गराउनु दुईवटा गराउनु पनि सक्नुभयो। तपाईहरुले यो एप्लिकेसन प्रयोग गरेर मात्रै थाहा पाउन सक्नुहुन्छ। मैले यो भिडियो सबै बताउन लागेपछि यो भिडियो धेरै नै लामो हुने भएकाले मैले तपाईहरुलाई यो धेरै बताउन चाहेन। यो तपाईहरुले प्रयोग गरिसकेपछि आफै पाउनुहुनेछ, देख्न सक्नुहुन्छ। थुप्रै खाले इफेक्टहरू दिएको, तपाईहरुले ब्लुर पनि गर्न सक्नुहुन्छ। तपाईहरुले प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि तपाईहरुले आफै थाहा पाउन सक्नुहुन्छ। यो यसको फुल डिटेल्स भन्न लाग्ने भने साथीहरू भिडियो धेरै लामो हुने गर्छ, त्यसैले मैले तपाईहरुलाई थोरै मात्रै केही जानकारी गराउँछु। त्यसपछि तपाईहरुले यो एप्लिकेसन इन्स्टल गरेर आफै तपाईहरुले प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि तपाईहरुले थाहा पाउनुहुनेछ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ भिडियो खिच्दा तपाईहरुले यहाँबाट कुनै पनि इफेक्ट एड गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। र यसको यति नै भयो। र यसपछि ब्याक गयौँ हामी। ब्याक आइसकेपछि साथीहरू तपाईहरुले देख्नु यो क्यामेरामा जाउँ। अब क्यामेरामा हामीले के के पाउँछौँ, क्यामेरामा गइसकेपछि साथीहरू सेम प्रोसेस रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले लाइट पनि बाल्न सक्नुभयो, देख्न सक्नुहुन्छ, फ्ल्यास पनि फाल्न सक्नुभयो, फोटो खिच्दा होस्, यहाँ देख्न सक्नुहुन्छ, म फोटो खिचेर देखाउँछु, देख्न सक्नुहुन्छ फोटो खिचिसकेको छ। र तपाईँले यहाँबाट कलर पनि चेन्ज गर्नु पऱ्यो। सेम प्रोसेस त भिडियोमा जस्तो छ त्यस्तै तपाईँले यहाँबाट पनि त्यही प्रोसेसहरू पाउन सक्नुहुन्छ, देख्न सक्नुहुनेछ, इफेक्टहरू पाउन सक्नुहुनेछ। सेम नै छ भिडियोको र यसको सेम प्रोसेस रहेको छ। साथीहरू यसमा हामी ब्याक गयौँ, तपाईँले प्रयोग गर्नुहोस्, तपाईँहरूले थाहा पाइ सक्नुहुनेछ। र त्यसपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ म्याजिक कलर रहेको छ। यो म्याजिक कलरमा जाउँ। यो म्याजिक कलरमा गइसक्यो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले कुनै पनि वस्तुको या सामानको कपडाको होस् त्यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ दुईवटा यहाँ यो लामो आकारका आइकनहरू देख्न सक्नुहुन्छ। यीलाई त यसैको माध्यमबाट तपाईँहरूले कुनै पनि होस् या सामानको या टी सर्टको कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यो आइकनलाई यसरी कुन कलर चाहिएको छ त्यही कलरमा लग्नुहोला। त्यसपछि तपाईँले स्क्रिनमा डबल ट्याप गर्नुहोला। डबल ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कलर चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ यसरी कलर चेन्ज भइसकेको छ। यो रेड कलरको छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै कलर बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। चुटकीमा तपाईँहरूले एक चुटकीमा नै तपाईँहरूले सजिलैसँग कुनै पनि सामानको या कपडाको होस् टी सर्टको कुनै पनि त्यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट फ्ल्यास पनि बाल्न सक्नुभयो, देख्न सक्नुभयो, यसरी फ्ल्यास पनि बाल्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट ब्युटी पनि गराउन सक्नुहुन्छ। तपाईँले थुप्रै खाले इफेक्टहरू पाउन सक्नुहुन्छ। यदि तपाईँले फोटो खिच्नुहुन्छ भने तपाईँले यहाँबाट थुप्रै खाले इफेक्टहरू पाउन सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई देखाउन चाहेँ, थुप्रै खाले इफेक्टहरू दिएको छ, तपाईँले यी प्रयोग गरेर तपाईँले हेर्न सक्नुहुनेछ। म ब्याक गएँ यदि गरेर। र साथीहरू तपाईँले यसपछि तपाईँले देख्नुहुन्छ ब्लू स्क्रिन भनेको छ, यसमा ट्याप गरौँ। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँ डबल ट्याप गरौँ भनेको छ। डबल ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो खाले इफेक्ट आएको छ। तपाईँले कुनै पनि सामानलाई यस्तो गराउन सक्नुहुन्छ र यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कस्तो खाले चाहिएको छ तपाईँहरूले त्यही सेलेक्ट गर्नुहोला, देख्न सक्नुहुनेछ। यही नै थियो साथीहरू यो म्याजिक क्यामेरा प्रोसेस। तपाईँहरूले यो प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। तपाईँहरूले यसबाट सजिलैसँग कुनै पनि सामानको या कुनै पनि टी सर्टहरूको कलर चेन्ज गर्न सक्नुहुन्छ चुटकीमा। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूलाई मैले यस भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य मन पर्यो। यदि साथीहरू तपाईँहरूलाई यस भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्छ। हवस् त साथीहरू आजलाई यति नै। तपाईँहरू सबैलाई भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू।